दर्शक दिन नमस्कार सम्पूर्णलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज भुन्टी रिभ्यू लिएर आएको छु, सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। र उता जमुनाले गर्दाखेरि चाहिँ टोकोले र उसको बुहारी चाहिँ सहरतिर गएपछि चाहिँ फोन गर्छ उसको भुन्टीलाई र हुन्छ आराम कुर्सीलै हुनुहुन्छ भन्दा आराम कुर्सी नै हुन्छ आमा, दर्शन छ भनेर छ। तपाईँको जमाना कुराको चाहिँ त्यही भने चाहिँ त्यही अनुसार गर्नु, त्यसरी निकाल्नु हुँदैन, राम्रोसँग माया गर्नु भन्छ। अनि उसको बाउले पनि उसको आमाले छ अरे हुन्छ हुन्छ भन्छ। अनि र म स्कुल जानलाई चाहिँ ढिलो हुन्छ, म जान्छु ल राख्दै है, मैले सम्झाएको त्यस्तै गर्नुहोस् भन्छ। ल हवस् त भन्दै कुरा गर्छन्। र कस्तो हो पहिले गुण भन्ने त गुणहरू त आमा अचम्मको हुनुहुन्छ, आमा पनि कस्तो गर्छ जमुना गरेबाट निकाल्ने अरे, त्यसरी कहाँ हुन्छ, आफ्नो गुणहरू त बिर्सिनु भएन नि भन्दै रिसाउँदै बस्छ। अनि त्यत्तिकैमा चाहिँ भूपेन्द्र आइपुग्छ र कतिको यति छिटो गर्नुभएको, कति राम्रो देखेको हो भन्छ। अनि स्कुल जाँदै मान्छे अनि राम्रो हुनु भएन, छिटो हुनु भएन त, मेरो त यति साह्रो मलाई फुर्काउनु भएछ है मेरो पोइ बुढाले चाहिँ राम्रो हो भनेर भन्छ। तपाईँ पनि त यति सेतो सर्ट कालो पेन्ट लगाएर चाहिँ पुरै एकछिन ह्यान्डसम देख्नु भएको छ भन्छ। होइन ह्यान्डसम होइन क्या भुन्टी, ह्यान्डसम भन्नुपर्छ क्या भन्छ। उसले सम्झाउँछ र म बाँधिदिउँ भन्छ, कपाल बाँधिदिउँ भन्छ। तर पनि पर्दैन, तपाईँले जान्नुहुन्न, म आफै गर्छु आफै भन्छ। ए मेरो दाजु र भाउजूहरू त कहाँ बजारतिर सहरतिर फेरि आउने अरे त, फेरि काम लगाउनु पर्छ है, तपाईँले अब पाउँदैन त अफिसमा एउटा काम लगाइदिनु है पोइ बुढो भन्छ। अनि हुन्छ भइहाल्छ नि भूपेन्द्रले, तिम्रो त म गरिहाल्छु नि, हजुरको वचन त म गरिहाल्छु नि भन्छ। ल ल त्यही भएर थाहा छ र सम्झाएको भन्छ। ल ल हुन्छ ल अब जाउँ स्कुलमा, अफिस जानुपर्छ अनि भन्छ। हवस् भन्छ भुन्टीले चाहिँ। ल झोला सोला सबै रेडी गरिसकेको छु, ल अब जानुपर्छ भन्छ, हिँड्छन् है त। अनि त्यत्तिकैमा चाहिँ उसको भाइ आइपुग्छ र उसको भाउजूले देखेर आहा हेर हेर आफ्नो दाजुको झगडा भए बेइज्जत हुनुभन्दा सामान्य कुरो हो, तर भन्ने मान्छेले आफैले बुढाको बेइज्जत गर्नु के लगाएन त है, स्कुल हिँड्नु भयो त, यो उमेरमा पनि स्कुल गएर बुढाको इज्जत बच्छ जस्तो लाग्छ भन्छ। अनि भूपेन्द्रले हेरेर भाउजूलाई होइन मलाई सोध या बस्छ बस्दैन, किन आएको यता भन्दा, किन आएको भन्दै यति भन्छ कराउँछ। र अनि यति चाहिँ किन गर्दा त्यसको जवाब दिनु माग्नु आएको, मैले पनि बुवासँग अंश मागेको थिएँ तर पनि बुवाले दिन्न भन्नुभयो। त्यो बुवालाई फोन गरेर भाइलाई अंश नदिनु, भाइको बिजोग बनाउनु पर्छ भनेर भने होला नि होइन भन्छ। अनि भूपेन्द्र थुक्कै यस्तो पनि घटिया मान्छे, घटिया सोच, तैँले जस्तो सोच्छस् मैले त्यस्तै गर्छु जस्तो लाग्छ तँलाई, मेरो बुवासँग कुरा भएको छैन, नचाहिँदो नचाहिँदो कुरा गर्ने होइन, यो समय बर्बाद गर्ने होइन, मेरो त्यसो मेरो के अरे भाउजूले पुऱ्याउनुलाई ढिलो भइसक्यो त जा गइहाल भन्छ र रिसाउँछ। अनि जा हिँडिहाल भनेको सुनेनस् भन्छ, फेरि कराउँछ। मेरो बिजनेसमा जस्तो थियो त्यस्तै भएको छ, त्यसै भएछ, त्यही भएर अंश म दिन सक्दिनँ, मैले भनेर हुन्छ कहीँ जे केही पनि भएको छैन, बरु तपाईँ चाहिँ दाइसँग सिक्छु भनेर बस अरे भए तेरो ठाउँमा म अर्को कुनै व्यक्तिलाई राख्थेँ होला, तब किन अन्नदाता चाहिँ भनेर म सम्मान गर्थेँ, तैँले मैले आफ्नै भाइ भनेर माया गरेर काम गर्न लागेर राखेको थिएँ, त्यति तलबभन्दा अरूको तलबभन्दा धेरै बढाइदिएको थिएँ, तर त्यो त्यतिसम्म पनि तैँले आजसम्म यो देख्नु पर्यो होइन भन्छ। तिमीले यस्तै यस्तै व्यवहार गर्दै गऱ्यौ भने बुवाकोबाट मलाई अंश दिलाएन भने कस्तो कस्तो व्यवहार गर्छौ म त्यस्तो समयले बताउँछ भन्दै रहेछ। के भनिस् अरे भन्छ भूपेन्द्र। उनीहरू झगडा भएको हुन्छ, काठ परू ठक भन्छ, एक झपड हानेछ, पक्का ज्यान मारेर सम्झेको मलाई जा गयो भनेर उसले हत्यारा चाहिँ निकाल्छ उसको। अनि त्यतिकैमा चाहिँ हवस् त केही भएको छ होला कि हेरौँ, अब अर्को भिडियोको लागि पर्खिनु पर्छ। हवस् त, जय नेपाल।